हामीले वैशाख 7 गते यो 1 नम्बर वडाको वडावासीले चाहिँ आफ्नो सूचनाको हक अन्तर्गतको 9वटा बुँदाहरू हामीले पेस गरेका थियौँ। यो बुँदामा चाहिँ हामीलाई प्रष्ट स्पष्टीकरण दिनु पर्यो भनेर। तर आज एक महिना बित्दा पनि, हिजो 7 गते एक महिना भयो, एक महिना बित्दा पनि हाम्रो कुरा सुनाइ नभएकोले होइन, हाम्रो पत्रकार दाजुहरूलाई चाहिँ बोलाएर हाम्रो कुराहरू चाहिँ अब के हो त, यो वडाले हामीलाई के गर्न खोजेको, हाम्रो अधिकार छ कि छैन र यो हामीले बुझ्न पाउने हो कि होइन भन्ने बारेमा चाहिँ यो सूचना हामीले प्रकाशितको लागि अनुरोध गर्दै र अर्को कुरा, जब हामीले वडामा मात्रै भनिरहँदाखेरि सार्वजनिक हुन्छ होला भनेर यो मात्रै गरेका थियौँ कि कानुनी अधिकारको लागि सूचना केन्द्रमै जानुपर्छ भन्ने केही सल्लाह पनि थियो। तर आफ्नो वडा हो, यतिले सार्वजनिक हुन्छ भने किन नगरौँ त भन्ने हिसाबले मात्रै हामीले यतिसम्म गरेका थियौँ। तर आजसम्म एक महिना बित्दा पनि हाम्रो सूचना हामीसँग हाम्रो माग नआएको हुनाले के गर्नुपर्छ हाम्रो वडालाई र कसरी यो सूचना सम्प्रेषण गरिदिनुहुन्छ यसको अनुरोध गर्दछु। पवन भाइको त्यो पनि हेरौँ कि कसरी सार्वजनिक गरेछ, कसरी एउटा व्यक्तिलाई नङ्ग्याइरहेको छ, आरोप लगाइरहेको छ, त्यो पनि हेरौँ। त्यसलाई पनि अलिकति ध्यान दिनु जरुरी छ। एकतर्फी कुरा सुनेर
तपाईँहरूले मागेको सूचनाको हक भनेको लिखित माग्नु भएको छ होइन?
एकदम लिखितै हो।
लिखित 9वटा बुँदा अन्तर्गतका लिखित सूचनाका कुराहरू तपाईँहरूलाई चाहियो, त्यही किसिमको तपाईँहरूको माग हो।
लिखित चाहियो, लिखित चाहियो, लिखित चाहियो र सबैलाई बोलाएर सार्वजनिक पनि गर्नुपर्छ।
सबैलाई बोलाएर भनेर यहाँका वडावासीहरूको अगाडि आएर एकदम सामाजिक लेखा परीक्षण जस्तै सार्वजनिक गर्नु पर्यो तपाईँहरूको माग होइन?
वडावासी सबैलाई एकदमै एकदम हो।
अब वडा अध्यक्षले यदि लिखित चाहिँ तपाईँहरूलाई जवाब कति दिनभित्रमा दिनु पर्ला तपाईँहरूको विचारमा? तपाईँहरू माग गर्न आउनु भएको छ।
हामीले एक हप्ता भन्यौँ, त्यसपछि एक महिना भन्यौँ होइन। यो गरिरहँदा वडाले चाहिँ के गर्ने भने अर्को अर्को बखडा ल्याएर के अल्झाइराख्ने के। आज पनि त्यही भयो होइन। हामी बिहानदेखि त्यो गर्छौँ भन्ने गर्दा गर्दै आज पनि त्यही भयो। अब अझै हामी 15 दिनको चाहिँ समय दिन्छौँ, 15
15 दिनको अल्टिमेटम वडा अध्यक्षलाई वडा कार्यालयबाटै है।
वडा कार्यालयबाट
त्यस पछाडि उहाँहरूले सूचनाको हक तपाईँहरूलाई लिखित रूपमा उपलब्ध गराउनु पर्यो।
सार्वजनिक गर्नुपर्छ।
तपाईँहरू कुन कुन पार्टीको एकबद्धता हो यसमा?
हाम्रो धेरै छ, एउटा नेपाल मगर सङ्घ होइन, मगर सङ्घ, अनि जनजाति आदिवासी जनजाति युवा महासङ्घ, त्यसपछि आएर बौद्धिक सनातन सेवा समाज, त्यसपछि नेकपा माओवादी केन्द्र, त्यसपछि नेकपा एस पार्टी होइन, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसपछि नेपाल तामाङ घेदुङ सङ्घ गरेर हाम्रो 6-7वटा छ।
नेपाल मगर सङ्घको। ए, यतिको माग हो।
यतिको चाहिँ माग हो,
15 दिनभित्रमा उहाँले लिखित रूपमा सूचनाको हक तपाईँलाई दिनुपर्छ, सार्वजनिक गर्नु पर्यो।
सार्वजनिक गर्नु।
ल,
र अर्को कुरा, अहिले हामीले यो भन्न आइरहँदाखेरि हाम्रो दर्ता गरेको फाइल समेत बेपत्ता भएको अवस्था छ। यो पनि कुरा आउनु
वडा कार्यालयमा दर्ता गर्नुभएको थियो सूचनाको हकको फाइल, त्यो हरायो,
95 होइन, दर्ता नम्बर 95 वैशाख 81 1 7 गते 95 दर्ता नम्बर हरायो, त्यो पनि देखाउन सकेन।
हरायो, खोजतलास गर्नुभयो, पाउनु भएन है। हुन्छ।
एकले अर्कालाई दोषारोपण गरिराख्यो।